सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हाम्रा यहाँ भाइ बहिनीहरूलाई चाहिँ केही यो मौरीको बारेमा केही सिकाइदिनु पर्यो भन्नुभएको थियो। त्यही भएर म उहाँहरूकै घरमा आएर उहाँहरूलाई मैले चाहिँ काम गर्न लगाउँछु, सिकाउँछु भनेर यहाँ आएको छु। अब म काम सुरु गर्नेछु, हजुरहरूले राम्रोसित हेर्नुहोला। ओहो, तिम्रो मौरी हुँदैन है। यसो गर्ने अनि उतापट्टि घुचेट्ने होइन, यसरी ठाउँ बनाउने है, यस्तो गर्ने, यसरी खोल्नु पर्यो।
यो ठाउँ
मौरी काटिनु चाहिँ भएन है, यसरी गर्नु पर्यो। ए अनि यसरी यतै यतै अँठ्याउने, उताको उतै अँठ्याउने के।
ए जोडिएर ठाउँमा।
अनि फेरि यसलाई पनि यसो गर्ने, यसो गर्ने, यसो गर्ने होइन, यसो गर्ने है। तरिका हो क्या यो सबै, हामीले मिलाइदिनु पर्ने। यसरी त्यसरी काट्नु पऱ्यो। काटिसकेपछि अलि अलि तलैसम्म पुर्याउनु पऱ्यो फेरि त। फुक्दै त्यसो गर्दै गर्नु पऱ्यो, अलिक छिटो गर्नुपर्छ। अनि यो माथिको सुपर दिने बेलामा यो पनि पुरा फुकेर दिनुपर्छ है।
हो,
ल यसरी एक एक गरेर निकाल्नु पऱ्यो। यहाँ राखौँ फेरि।
त्यसको अस्ति निकाल्नु।
घाँस सफा गर्नुको लागि यो गरियो अब अलिक छिटो गर्नु पऱ्यो, अर्को कपडा हिँड्नु पऱ्यो।
म तुइन्छ नि त तल।
ठिक छ, पुग्न दिनु पऱ्यो, हामीले काटेको हो नि त। अलिक छिटो दुइटा निकालिदिनु न सँगै, दुइटा आउँछ भने।
यसो टाइट हुन्छ क्या म जाइयो।
ल यसरी राख्नु पऱ्यो। घार हाम्रो अर्को नभएको कारणले हामीले यो गर्दैछौँ कि।
यहाँ काटिएछ कि यसरी
काटेकै हो नि त हामीले त। ल ठिकै छ, केही भएन।
मैले ए तानम
त्यसलाई निकाल्यो हुन्छ, त्यसलाई खाने भाँडामा राखे नि हुन्छ, भाँडा जहाँ छ भने।
भाँडा जान्छ जान्छ।
यसलाई म ठिक गर्छु, यता राख्छु अहिले। ल
रानो खै
ए रानो हेर्न खोजेको है। अब रानो हेर्नु चाहिँ सम्भव छैन। एकछिन है, म यो सारो मारेँ भने त ए भगवान्। ठिक छ, उतापट्टि मह छ नि त।
बाह्रको पिउको त छ नि होइन,
ठिक छ, छिट्टै गरौँ। म साङ्ला हेर्छु पहिला।
चल्ला कति,
साङ्ला रहन्छ भने त्यति फोहोर रहन्छ कि घार फेरि।
चल्ला कतिका,
माथि माथि मात्रै हुन् कि तल त छिर्न पाएको छैन जस्तो लाग्छ मलाई।
अहिले एउटा चाहिँ निकाल्यौँ हामीले होइन।
चल्ला कतिका छन्?
बच्चा राम्रै छ, अब अहिले त जति हुनुपर्ने त्यति छ। ल ननिकाल अब, ल उतापट्टि खिचेर राख ल।
धेरै बेला
छोपिदिनु यहाँ छोपिदिनु।
उतापट्टि खिचेर राख, परेन परेन।
राम्रो देख्नु भयो,
कहाँ रानो देख्न हेर्न मिल्दैन यसमा, यो घरमा तल गएको म सबै भुइँमा गयो।
धेरै छन् है मौरी।
चाकामा बस्यो भने मात्रै हेर्न मिल्ने हो, नत्र मिल्दैन। जब मौरी आसनमा गइसकेपछि रानो तलै गइसकेको हुन्छ। अब अर्को घरमा हेरौँ न रानो, अर्को घरको कस्तो छ अवस्था,
अर्को हात त सानो छ, अहिले त सानो छ, 5-6 फेरेको हो।
अर्कोमा त त्यही पनि यहाँ लडेर अस्ति सबै मरे।
अलिक छिटो गर्नु। छ ठिक छ, बच्चा छ। बच्चा अब हेर्नको लागि अब एउटा म यहाँ देखाउन के चाहेँ भने यो भनेको बच्चा हो, यो भनेको मह हो है।
अस्ति बच्चा राखिएन त्यहाँ। अहिले त्यो उता एउटा बच्चा राख्न मिल्दैन, बच्चा भएको राखिएको छैन अस्ति।
मिल्छ मिल्छ हो र।
हिजो राखेको छैन, एउटा राख्थ्यौँ नि त
ल
नछुनु भएको अनि।
मौरी पनि छ है।
त्यो भाँडो।
त्यसो भए म एउटा राखिदिन्छु, एउटा निकाल्छु, बच्चै भएको खै त्यो राखिदियो नि भयो। ल ठिक छ, यसलाई यतापट्टि राखौँ। ल फटाफट मिलाऊँ त, यतापट्टि मिलाइहालौँ उतापट्टि पहिला राम्रोसँग। ल यतापट्टि देखाउँदा हुन्छ। अलिक छिटो गर्नुपर्छ, यो ढिलो भयो काम। अलिक फटाफट मुखले फुकेर मौरी नउठिने तरिकाले। अब छैन, अब यहाँबाट सुरु।
यो फ्रेमलाई यहीँ रहन दिने, यसलाई यहीँ रहन दिने, त्यसलाई मात्र ल्याउने।
यहाँ यो भयो नि त मिलेन।
के भयो के भयो र?
त्यसरी त्यो तल गयो कि है मर्यो।
मौरी तल गएपछि रानो त हेर्नु मिल्ने कुरै भएन।
अब एउटा फ्रेम चाहियो त।
ल खोइ त्यो ढकन लागिहाल्नु भयो। ल अर्को घार खोल्दैछु। यसमा पनि यहाँ भएको गतिविधि के के भइरहेको छ हेर्नुपर्ने हुन्छ। यसलाई यतापट्टि सार्नु पर्ला। अब यो पनि खोइ सार्नु पर्ने हो। हुन त ठिकै छ ल, साङ्ला भयो हेरौँला मारौँला। खोलेँ है। अब खोइ त मौरी पनि छैन त के काम त नि।
होइन
साङ्ला। अस्ति सबै त्यो लडेर
साङ्ला।
साङ्ला खानु रेसीमा।
बच्चा मर्छ जम्मै, त्यही गनाउँछ, त्यही गनाएपछि यिनै मौरी पनि भाग्छन्।
हो, रानो कस्तो बनाएको छ बनाउनु त
हुँदैन कि सक्सेस छैन। रानो कोष त्यस्तो कहाँ हुन्छ, मजाको हुनुपर्छ नि। भएन यो
अस्ति नै मरेछ क्या।
मास्नु त भएन नि, यति धेरै छ
त्यही भनेर
बच्चा।
यसो रानो ल्याएर राख्थ्यो हुन पछि।
रानो कहाँ ल्याएर राख्ने कामै हुँदैन क्या। रानो ल्याएर राख्ने कहिले हो, अब त मौरी मरिसक्छ यहाँ। दिन पुगेपछि त मर्नु पऱ्यो नि त, अब उमेर पुगेपछि त परेन।
त्यसले गर्दा पनि हो कि त्यो धेरै धेरै नफैलाएको। मैले त्यही भएर यसो हेर्छु
पहिला घामझाम गऱ्यो यति काम,
यहाँ ए यहीँ त पस्यो नि त साङ्ला त। यी
यता मुखबाट नि पस्यो भने
माटो, त्यही भएर माटो लगाइदियो।
हजुर भन्नु।
माटो राखिदियो नि हुन्छ,
अस्ति त लडेपछि मरेछ क्या कि
हुँदैन।
मौरी म चास्नी हालेको नि चास्नी पनि खाएको छैन कि, खाएको थिएन।
कति लड्यो
मौरी थोरै छ, के खाने। चाम्रो बनाएर राखिदियो है। ल यसलाई ढकन लगाइदियो भयो, अब छैन काम लागेन। यति धेरै मिले है, मिलाऊ है। यति धेरै मौरी थियो,
त्यही त।
ए कति लडेर कति मऱ्यो मऱ्यो।
त्यही हो, नजिक राखेर नि हो नि त। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला। अनि हजुरहरूलाई मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्नुहुन यहाँहरूलाई हार्दिक आग्रह गर्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।